घोडाफाट सत्र। म्याथ टिचरले पिटी खेलाउनुहुन्थ्यो। 10 मिनेटको पिटी खेलेपछि राष्ट्रिय गान गाएर सबैजना आआफ्नो क्लासमा छिर्ने गर्थ्यौँ। म कक्षा 8मा पढ्थेँ अनि उनी कक्षा 7मा पढ्थिन्। हाम्रो उचाइअनुसार सानाहरू अगाडि उभिन्थे अनि ठुलाहरू पछाडि। उनी सानी थिइन्, म सँगैको लाइनमा अगाडि हुन्थिन्। राता रिबनले दुईवटा मसिना सुन्दर चुल्ठा टाउकोमा बनाएकी हुन्थिन्। मलाई ती राता रिबन लालीगुराँस जस्तै सुन्दर लाग्थ्यो। उनका गोरा गलामा ससाना मोतीका सेता माला दिनको उज्यालोमा पनि चम्किएर मेरो आँखासम्म आउँथे। उनका सर्ट र स्कर्टका क्रिजहरू असाध्यै मिलेका हुन्थे। सफा मुहारमा बचपना मात्रै हुन्थ्यो। शालीन र सुशील थिइन् उनी। म उनलाई प्रेम गर्थेँ। म मात्र होइन, मेरो कक्षा र उनको कक्षाका अरू 10 जनाले पनि उनलाई प्रेम गर्थे। एउटा साथीले प्रथम 10को लिस्ट निकाल्यो। आश्चर्य, उसको लिस्टमा म 10औं स्थानमा मात्र थिएँ। मैले बनाएको लिस्टमा म प्रथम थिएँ, तर उनको लिस्ट उनीसँगै थियो। त्यहाँ म नहुन पनि सक्थेँ। बालसुलभ मस्तिष्कमा त्यो बाला प्रेम झनै बढ्दै गयो। आँखा चिम्लिँदा उनी पो आँखा अगाडि आउन थालिन्। कहिले साइकल चढेर टिङ टिङ घन्टी बजाउँदै आउँथिन्, कहिले त्यही रातो रिबनमा आउँथिन्, अनि कहिले पातलो स्लिभलेस टप र त्यस्तै पातलो हाफ प्यान्टमा आउँथिन्। मैले आँखा अगाडि उनी यसरी आउनुलाई म आफू प्रेममा पुरै डुबेको संसारकै सबैभन्दा बढी प्रेम गर्ने प्रेमीको श्रेणीमा राखेँ। मेरो प्रेमलाई 100मा 100 अङ्क दिएँ। उनले कति दिइन् थाहा छैन। उनले 100मा 0 दिन पनि सक्थिन्। स्कुलमा र गाउँमा सांस्कृतिक कार्यक्रम हुन्थे। उनी नाच्थिन्, गाउँथिन् पनि। संसारकै सबैभन्दा बढी माया गर्ने प्रेमी म। उनको सम्झनाको लागि उनको केही सामान आफूसँग हुनु जरुरी थियो। म उनलाई मात्र होइन, उनको गाउँ, उनका आफन्तहरू र उनीसँग जोडिएका हरेक चिजलाई प्रेम गर्न थालेको थिएँ। सांस्कृतिक कार्यक्रमको लागि उनीहरू नृत्य प्र्याक्टिस गर्न रुमभित्र छिर्थे। हामी केटाहरूलाई भित्र छिर्ने अनुमति हुन्नथ्यो। हामी बडीगार्ड जस्तै बाहिर बस्थ्यौँ। ढोकाको प्वालमा पनि चियाउँथ्यौँ। यसरी चियाउनेको पनि ठुलै भिड हुन्थ्यो। आफूले एकपटक हेरेपछि अर्को पटक हेर्न कुरेरै बस्नुपर्ने, धित मारेर हेर्न पनि नपाइने। उनको केही सामान भए जीवनभर आफूसँगै राख्थे, उनले दिएको उपहार सम्झेर। अब उनको सामानको पो लोभ लाग्न थाल्यो मलाई। उनले प्रयोग गरेको वा उनले छोएको सामानमा म उनको न्यानो स्पर्श, पवित्र प्रेम र सम्पूर्ण उनीलाई महसुस गर्न सक्थेँ। अझ उनको केही सामान आफूसँग भए उनको अरू प्रेमीभन्दा फरक पनि त हुन्थे नि म। उनको जुत्ता मेरो आँखा अगाडि थियो। केटीहरू जुत्ता बाहिर फुकालेर कोठाभित्र छिर्थे। जुत्ता नलगाई नाच्न सायद उनीहरूलाई सजिलो हुन्थ्यो होला। मैले सोचेँ, उनको जुत्ता नै लग्नुपर्छ कि क्या हो। प्रेमले अङ्गलाई छुट्याउँदैन। खुट्टामा चुम्बन गर्नु र ओठमा चुम्बन गर्नु एउटै मान्छ प्रेमले। प्रेमलाई स्तन, नितम्ब र तिघ्राको परिभाषा एउटै लाग्छ। उनको जुत्तालाई पनि प्रेम गर्थेँ मैले। दायाँ बायाँ हेरेँ, सबै साथीहरू ढोकाको अन्तरमा नै झुम्मिएका थिए। उनको एउटा जुत्ता टपक्क टिपे, छाती नजिक ल्याएर दुईटै हातले समाते र त्यहाँबाट कुलेलाम ठोके। घर पुगेपछि सम्झे, उनी अब घर कसरी जान्छन्, मैले त एउटा जुत्ता नै बोकिदिएँ। म स्वार्थी भएँ। आ, जसोसुकै गरी जाओस्, लगाउँछ होला साथीको। घरमा आमाले के लिएर आएको भनेर सोध्नु अगाडि आफ्नो कोठामा आइपुगे। अब कहाँ राख्ने? मैले धेरै नै सङ्घर्ष गरेर लिएर आएको प्रेमको उपहार, उनको उपहार, मलाई उनले नदिएको तर म भित्रकी उनीले दिएको उपहार खाटको मुनितिर राख्ने निधो गरेँ।
सबैभन्दा सुरक्षित त्यही ठाउँ हुन सक्थ्यो, तर गोडापट्टि राख्ने हिम्मत आएन। मेरो प्रेमिकाले दिएको उपहार, त्यसैले खाटको सिरानी मुनि राखे। ढुक्क भयो। उनलाई नपाए पनि उनको सामान त छ मसँग। लामो लिस्टको 9 जनालाई जितेर प्रथम भए जस्तै लाग्यो। भोलिपल्ट स्कुलमा हल्ला भयो, रिधिमाको एउटा जुत्ता कसैले चोर्यो रे। म गमक्क परेर बसेँ। मलाई के थाहा को हो चोर, म होइन क्यारे? म त प्रेमी पो हो त। प्रेमी चोर र चोर मात्रमा धेरै भिन्नता छ। प्रेमी चोर हुनु त राम्रो कुरा पो त। रिधिमा ठुली भइन्, म पनि उनीसँगै ठुलो भएँ। उनीभन्दा अगाडि म पो ठुलो भएँ। स्कुल पहिले नै छोड्ने भएँ, किनकि उनीभन्दा एक कक्षा माथि थिएँ। रिधिमाले उनकै कक्षाको विनोदलाई मन पराउँछे भन्ने हल्ला स्कुलभरि चल्यो। एक दिन समय निकालेरै तुलना गरे विनोद र आफूमा। विनोदभन्दा आफू कता हो कता राम्रो पाएँ। रिधिमा मूर्ख रहेछ, म जस्तो संसारको सबैभन्दा बढी प्रेम गर्ने प्रेमीलाई मन पराइन। त्यो पुड्के विनोद के मन परेको होला त्यसलाई? आफ्ना नजिकका दुईजना साथीको अगाडि गाली गरे रिधिमालाई। दसैँ आयो गयो पनि, एक साल मात्र होइन, हरेक साल आउँछ अनि जान्छ। दसैँले मेरी मायालुसँग मलाई नजिक बनाए पो त्यो दसैँको विशेष महत्त्व थियो त। यसै आउने अनि जाने दसैँको पनि मलाई त्यति वास्ता भएन। दसैँपछि स्कुल फेरि सुरु भयो। मिल्ने साथी विराजले एक दिन स्कुलबाट फर्किँदा भन्यो, तिहारमा त एउटा पोस्टकार्ड they है सुशील, कति कातर भएको त। अरूले पट्याउला है रिधिमालाई, अरूले पट्याउला है रिधिमालाई भन्ने उसको वाक्यले च्वास्स छातीमा कोच्यो। फुलै फुलको पोस्टकार्डमा राता, निला अनि हरिया कलमहरूले लेखे, जीवन भनेको वसन्त मात्र होइन, तुसारे शिशिर पनि हो, फुलको कालीन मात्र होइन, तीखा जङ्गली काँडा पनि हो। साभार गरिएका ती पोस्टकार्डका लाइनहरू। पोस्टकार्ड दियो, च्यातियो रे, विश्वासै भएन। उसको क्लासको झ्याल गएर हेरे। च्यातिएका टुक्राहरू झ्याल बाहिरको छतको टपबाट मलाई जिस्काइरहेका थिए। यसै मन मर्यो। प्रेमपत्र लेख्न खोज्दै थिएँ। पोस्टकार्ड नै टुक्रा टुक्रा पार्ने हातहरूले प्रेमपत्रको के बिचल्ली गराउँथ्यो होला। नदिएको ठिकै भयो। उता प्रेमपत्र च्यातिन्थ्यो, यता मेरो मुटु टुक्रिन्थ्यो। कम्तीमा पोस्टकार्ड त च्यातियो, त्यसमा म प्रेम गर्छु, संसारकै सबैभन्दा बढी माया गर्ने प्रेमी म नै हुँ भनेर लेखेकै छैन। चटक्कै भुल्न खोजेँ। स्कुल छाडेको 15 वर्ष भयो, तर रिधिमालाई भुल्नै सकिनँ। उनको जुत्ता उनकै विवाहको दिन सिरानी मुनिबाट करेसा बारीमा फालिदिए, तर याद फाल्नै सकिनँ। स्कुल छाडेको 15 वर्षसम्म पनि जब म रिधिमालाई सम्झिन्थेँ, मन कता कता गरुङ्गो भएर आउँथ्यो। छातीभित्र देब्रेतिर दुखे जस्तो, आँखा पनि टोलाउन थाल्थे। प्रेम भन्ने कुरा नै यस्तै रहेछ। दिन र वर्षहरूले यादलाई भुलाउन नसकिँदो रहेछ। एक दिन म आफ्नो पुरानो एकाउन्ट बन्द गर्न एभरेस्ट बैङ्कमा गएको थिएँ। इन्क्वायरी काउन्टरको अगाडि रिधिमालाई देखेँ। काउन्टर अगाडि गएर कापेको स्वरमा सोधेँ, रिधिमाजी होइन? उताबाट जवाफ आयो, हो। म रिधिमालाई चिनाउन चाहन्थेँ या उनीसँग अलि बढी समय बोल्न चाहन्थेँ। फेरि सोधेँ, मलाई चिन्नुभयो? जवाफ नपाएको भए खुसी हुन्थ्यो बरु। चिनिन, अह चिनिन भन्ने जवाफले मुटु चिरा चिरा पारे जस्तो लाग्यो। काउन्टर अगाडिबाटै प्रण गरे, अब त ज्यान गए पनि याद गर्दिन यो घमण्डी केटीलाई। घर आएँ। करेसा बारीमा उनको जुत्ता छ कि छैन भनेर खोजे, भेटिन। आनन्द भयो। अब उनलाई याद गर्ने केही सामान पनि छैन। आज उपरान्त उनलाई पटक्कै सम्झिन्न। फेरि प्रण गरे, तर याद त्यसरी नमेटिँदो रहेछ। कसैको सामान आफूसँग हुनु नहुनेले पनि याद कम वा बढी नहुँदो रहेछ। कपडा निचोरे जस्तो गरेर मनलाई निचोरेर सम्झना र माया फाल्न नसकिने रहेछ।
यो घटनाको केही वर्षपछि म अध्ययनको लागि बेलायत गएँ। बेलायतको वाटफोर्ड सहरको एउटा घरमा बस्थेँ म। चितवन घर भएका कृष्ण दाईको घरमा हामी 5 जना बस्थ्यौँ। कृष्ण दाईको छोरी अपेक्षा 4 कक्षामा पढ्थिन्। नेपालमै जन्मेकी भए पनि अपेक्षाको हावभाव र बोलीचालीले उनी नेपाली कम बेलायती ज्यादा लाग्थिन्। अपेक्षालाई म बिहान बिहान पढाउने गर्थेँ। अपेक्षाको उनकै उमेरकी एउटी साथी थिइन् अनुषा। उनी अपेक्षासँग बेला बेलामा हाम्रो घर आउने गर्थिन्। कहिलेकाहीँ बिहानै आउँथिन् र अपेक्षासँग पढ्न बस्थिन्। अनुषाको त बुबा नै छैनन्, एक दिन अपेक्षाले बताएकी थिइन्। बुबा नै छैन भन्दा दुईवटा कुरा हुन सक्थ्यो। एउटा अनुषाको मम्मीलाई पनि बेलायती हावाले छोएको हुन सक्थ्यो, उनी डिभोर्सी हुन सक्थिन्। अर्को अनुषालाई भगवानले बच्चैमा टुहुरो बनाएको हुन सक्थ्यो। मैले सोधिनँ, अपेक्षाले पनि अरू बताइन। दुवै कारणमा अनुषाको माया लाग्यो, उनी त निर्दोष थिइन्। साउथ हेरो हेर्न जानको लागि 258 नम्बरको बसको पर्खाइमा थिएँ म। वाटफोर्ड हाई स्ट्रिटमा दुई चारजना नेपाली अनुहारको बीच मैले चिनेको तर उनले सधैँ चिन्न इन्कार गरेको अनुहार देखेँ। उस्तै सुन्दर, 8 कक्षामा देखे जस्तै। सांस्कृतिक कार्यक्रममा नाच्दा पूर्ण सिँगारमा हुन्थिन् उनी, त्यत्तिकै सुन्दर। कल्पनामा धेरैचोटि उनीसँग पञ्चेबाजा बजाएर बिहे गरेको थिएँ। त्यो कल्पनाको विवाहको दुलही जस्तै सुन्दर। म संसारकै सबैभन्दा बढी माया गर्ने प्रेमी उनलाई बस चढेको हेरेँ। उनको पछि पछि बस चढे, तर उनको अगाडि गएर म तिम्रो प्रेमी सुशील हो भनेर परिचय गराउने हिम्मत जुटाइन। उनले फेरि चिन्न इन्कार गरिन् भने संसारका सम्पूर्ण म जस्ता प्रेमीहरू उनीसँग दुखी हुन्थे। त्यसैले उनको अगाडि नै गइन। उनी बेलायतमै छिन् र हाम्रै आसपास नै बस्छिन् भन्ने अड्कल भने काटे। उनले मलाई देखिन् वा देखिनन् थाहा भएन। देखिन् नि, देखेको भए विदेशमा त कम्तीमा बोल्थिन्। रमाइलो लाग्यो सान्त्वनामा मात्र पनि। आफ्नो देशमा रहँदा दिल खोलेर देशलाई सराप्नु अनि विदेश गएपछि देशलाई सम्झनु हामी जस्ता विदेशीले नै सबैको नियति। बिरामी हुँदा त अझ धेरै याद आउँछ आफ्नो ठाउँको। म पनि आफ्नो सानो कोठामा बसेर बिरामी शरीर अनि मनले देशलाई सम्झिँदै थिएँ। कृष्ण दाईको जेठो दाजुको छोरा सागर मेरो कोठामा आयो। मलाई पानी खुवायो, जाउलो पनि बनाएछ मेरो लागि। जाउलो कति मिठो, आमाले बनाएको जस्तै थियो। ज्वरोले शरीर कमजोर थियो, मन पनि कमजोर भएको थियो। सागरको साथले हाम्रो मित्रता भने बलियो भयो। दुःखमा दिएको साथले बलियो बनायो। हामी रातको अन्धकारमा क्यासिसो ब्युरी पार्क घुम्न जान्थ्यौँ। बाहिर हिउँ परेर सेताम्य हुँदा वाटफोर्ड लेजर सेन्टरमा रहेको स्विमिङ पुलमा पौडी खेलिरहेका हुन्थ्यौँ। डाई स्ट्रिट र मार्केट स्ट्रिटको ग्रोसरी सपहरू पनि हामी दुवैको मित्रतामा रमाइलो मान्थे। सागर र म अत्यन्तै आत्मीय भयौँ। सागरसँग घुमेका हरेक ठाउँमा मेरो आँखाले रिधिमा भेटाउन खोजे, तर भेटिएनन्। साउथ हेरो जाने 258 नम्बरको बसको पास लिएर धेरै पाउन्ड पनि सिद्धाए, तर उनी भेटिएनन्। म संसारकै सबैभन्दा बढी माया गर्ने प्रेमी आफ्नो प्रेमिकाको खोजीमा यसरी भौतारिनुलाई पागलपन होइन, पागल प्रेमीको नाम। एक दिन सागरले सोध्यो, सुशील, जीवनमा कहिले प्रेम गरेको छस्? उत्तर दिन मन लाग्यो, तैँले गरेको भए त्योभन्दा बढ्ता म संसारको सबैभन्दा बढी माया गर्ने प्रेमी पो त। तँ पनि मेरो जस्तै कसैलाई प्रेम गर्छस् भने त 2 नम्बरमा परिस् भन्न मन लाग्यो, तर सहज उत्तर दिएँ। उसलाई मेरो असफल प्रेम कथा सुनाउने इच्छा भएन, उसलाई पनि सुन्ने इच्छा थिएन। सायद उसको कथा सुनाउन चाहन्थ्यो। अनुषा घरमा आइरहन्थे। उसको आगमनले हामी सबै खुसी हुन्थ्यौँ, तर सागर भन्ने विशेष खुसी देखिन्थ्यो। अनुषालाई बढी नै माया गर्थ्यो सागरले। कृष्ण दाईबाट थाहा पाएको थिएँ, अनुषाको बुबालाई बेलायतको सफलता बेलायतकै गोरीको भाग्य र साथले हो भन्ने लाग्यो रे। छुट्टिन सहज थिएन सात फन्का अग्निको अगाडि घुमेर सिन्दुर स्वीकारेकी पूर्वीय नारीलाई। उनीहरूलाई मिलाउन धेरैले पहल गरे। सागरले त झनै मद्दत गरेको थियो।
अनुषा र उसको मम्मीलाई हरेक दुःखमा साथ दियो सागरले। त्यसैले होला अनुषा पनि अरूभन्दा अलि बढी नै रुचाउँथे सागर अङ्कललाई। सागरले अनुषाको मम्मीलाई प्रेम गर्ने कुरा सुनेर आश्चर्य हुनुपर्ने म तर भइनँ। प्रेम भनेकै यस्तै हो, जोसुकैसँग हुन सक्छ। प्रेम सोचेर गरिँदैन। सोचेर विचार गरेर सबै कुरा मिलाएर गरिनेलाई पनि कसरी प्रेम भन्नु र? प्रेम त आफै हुन्छ। मैले रिधिमालाई गरे जस्तै, रिधिमाको कपालको चुल्ठो अनि गलाको मोतीको मालालाई गरेको जस्तै। उसले सहयोगको लागि अनुरोध गर्यो। अरूलाई भए त सहयोग गर्ने म सागर जस्तो मित्रलाई सहयोग गर्न के पछि पर्थे र? मैले अनुषाको मम्मीलाई सागरको प्रेम प्रस्ताव र एउटा सुन्दर गुलाबको फूल लगिदिनु थियो अनि कृष्ण दाईलाई सम्झाउनु पर्ने थियो। सागर जस्तो योग्य र लायक छोराको विवाह कुनै डिभोर्सी बच्चासहितको केटीसँग गर्न मन्जुरी सहजै दिन्नथे कृष्ण दाईले। दुईटै कुराको जिम्मेवारी लिएर म अनुषाको हात समाउँदै क्विन्स रोडमा रहेको अनुषाको घरमा पुगेँ। मैले सोच्दै नसोचेको कुरा भयो त्यहाँ। हातमा भएको गुलाबको फूल खस्न खोज्यो। हात समातिरहेकी अनुषा दौडिँदै आमा भए ठाउँमा पुगिन् र सागर अङ्कलको साथी भन्दै मलाई परिचय गराइन्। म उनीसँग परिचित थिएँ या थिइनँ त्यो उनलाई थाहा होला, तर उनीसँग म परिचित थिएँ। म संसारकै सबैभन्दा बढी माया गर्ने प्रेमी अनि उनी मेरी प्रेमिका रिधिमा थिइन्। अनुषाले हात समातेर सोफामा बसाइन्। रिधिमा मात्र भएको भए नबसाउन पनि सक्थिन्, सुशीललाई नचिन्न पनि सक्थिन्, तर सागरको साथी सुशीललाई चिनिछिन्। हाँसिन् पो त। 17 वर्ष अगाडिदेखि त्यो हाँसोको लागि कति व्यग्र थिएँ म। संयोग पनि कस्तो, संसारकै सबैभन्दा बढी माया गर्ने प्रेमी सुशीलले कहिले पाएन त्यो मुस्कान, तर सागरको साथी सुशीलले पहिलो भेटमा नै पायो। हातको गुलाब दिँदै भने, रिधिमाजी, मेरो साथी सागरले तपाईँलाई असाध्यै माया गर्छ, तपाईँसँगै जीवन बिताउन चाहन्छ। उसको तर्फबाट यो मिठो उपहार। उनी मेरो नजिक आएर गुलाब स्वीकारिन्। मेरा आँखा अगाडि उनको जुत्ता पो आए। अनि उनी आइन् त्यो रातो रिबनले दुई चुल्ठा बाटेर गलामा मोतीको हार लगाएर। कति खुसी थिइन् मेरी रिधिमा। म पनि उत्तिकै खुसी थिएँ। धेरै वर्ष अगाडि मेरो पोस्टकार्ड च्यातिदिएकी रिधिमा आज मैले दिएको प्रेमको उपहार गुलाबको फुल स्वीकार गर्दै थिइन्। मेरो जीवनको सबैभन्दा खुसीको क्षण मेरी प्रेमिका जसले मलाई चिन्न धेरैपल्ट इन्कार गरिन्, आज मेरो हातबाट पहिलो पटक उपहार लिँदै थिइन्। एकाएक मेरो अनुहार अँध्यारो भएको महसुस भयो मलाई। मुटुमा भित्र कता कता दुख्यो। कार्ड च्यातिँदा पनि त्यस्तै दुखेको थियो। हातहरू कमजोर भएर काप्न थाले, खुट्टा गलेर शरीरलाई धान्नै नसक्ने भए। उनको मुस्कानले गिज्याए जस्तो लाग्यो। त्यहाँ उभिने सामर्थ्य पनि थिएन मलाई र अनुषातिर फर्केर बाई भन्दै बाहिरिएँ। अनुषा बोल्दै थिइन्, अङ्कल पर्खिस्यौ न, मम्मीले चिया बनाउनुहुन्छ, चिया खाएर गइस्यौ न। म पछाडि फर्किनै सकिनँ, त्यो घरलाई हेर्नै सकिनँ। अनुषा भने अङ्कल अङ्कल भनिरहेकी थिइन्। रिधिमा सायद अन्यलमा थिइन्, तर उनको लागि केही मिनेटको अन्यल थियो त्यो। मेरो त जीवन नै एउटा अन्यल भएको थियो। कृष्ण दाईले पनि सागरको प्रेमीलाई स्वीकारे। मेरो ठुलै भूमिका थियो कृष्ण दाईलाई सम्झाउनमा। मनको कुनामा कतै कृष्ण दाईले नमाने पनि हुन्थ्यो भन्ने लागेको थियो, तर त्यस्तो भएन। मेरो आत्मीय साथी सागरलाई दोस्रो जीवन साथीको रूपमा पाएकी थिइन् मेरी रिधिमाले। रिधिमा र सागरको विवाहको दिन बिहानै मैले भिक्टोरिया बस स्टेसनबाट नेसनल एक्सप्रेसको बसमा चढेर कार्डिफ सिटी जाँदा म बरबराइरहेको थिएँ। रिधिमा, म संसारकै सबैभन्दा बढी माया गर्ने प्रेमी पो त। तिम्रो खुसीको लागि हिजोदेखि आजसम्म सधैँ आफूलाई समर्पित गरेँ। अब त मलाई चिन्न इन्कार नगर ल।